सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। गेटा मेडिकल कलेज सञ्चालनबारे सुदूरपश्चिमका नेताहरू मौन। प्रतिष्ठान वा मेडिकल विश्वविद्यालयको रूपमा सञ्चालन गर्न केन्द्रमा लबिङ गर्ने आश्वासन। धनगढी उपमहानगरमा सार्वजनिक ताल अतिक्रमण गर्दै बस्ती विस्तार। भूमि आयोग गठन भई लाल पूर्जाका लागि आवेदन दिने तयारी। संरक्षणमा स्थानीय सरकार उदासीन। चरम अभाव भोगिरहेको दार्चुलाको मालगाउँमा हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्न सरकारलाई आग्रह। भारतको बाटो बन्द भएपछि सदरमुकाम पुग्न जोखिमको यात्रा। र कैलालीको कान्टा नदीमा आएको बाढीले 100 मिटर हुलाकी सडक बगायो। बैतडीमा कोरोना संक्रमित नभएका स्थानीय तहमा विद्यालय सञ्चालन। दिनेश खबर अब विस्तारमा। कैलालीमा स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्लाको लम्कीचुहा नगरपालिका 6मा स्कुटर दुर्घटना हुँदा चालक सोही ठाउँका 19 वर्षीय गोपाल चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार सुदूरपश्चिम प्रदेश 01 008 प 1780 नम्बरको स्कुटर अनियन्त्रित भई शनिबार राति 10:30 बजे दुर्घटना भएको हो। दुर्घटनाबाट गम्भीर घाइते भएका चौधरीको लम्कीचुहा अस्पतालमा उपचारका क्रममा अस्ति राति नै मृत्यु भएको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै कैलालीमा घरको छतबाट खसेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरियाको वनखेतमा घरको छतबाट खसेर महिला मजदुरको मृत्यु भएको हो। स्थानीय गीता विष्टको निर्माणाधीन घरमा काम गरिरहेको गोदावरी नगरपालिका वडा नम्बर 6 लालपुरकी 37 वर्षीय बसन्ती देवी जैसीको छतबाट खसेर मृत्यु भएको हो। छतबाट खसेर गम्भीर घाइते भएकी जैसीलाई पद्मा अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि सेती प्रादेशिक अस्पताल धनगढीमा ल्याइएकोमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। यस्तै मोटरसाइकल दुर्घटना हुँदा कञ्चनपुरका एक युवकको मृत्यु भएको छ। शनिबार राति काठमाडौँको किर्तिपुर नगरपालिका 3 खसी बजारमा बा 73 प 6012 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा कञ्चनपुरको बेलौरी नगरपालिका 3 का 32 वर्षीय दयाराम चौधरी घाइते भएका थिए। गम्भीर घाइते भएका चौधरीको उपचारको क्रममा किर्तिपुर अस्पतालमा मृत्यु भएको जनाइएको छ। गेटा मेडिकल कलेज सञ्चालनबारे सुदूरपश्चिमबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरू मौन देखिएका छन्। यस क्षेत्रको नागरिक समाजदेखि अन्य सरोकार राख्ने व्यक्तिहरूले मेडिकल कलेज सञ्चालनको प्रारूपबारे आफ्नो धारणा सार्वजनिक गरिरहेका बेला राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरू भने मौन देखिएका हुन्। पहिलो 3 प्याकेजको काम अन्तिम चरणमा पुगेसँगै मेडिकल कलेज सञ्चालनको प्रारूपले चर्चा पाएको छ। जनस्तरबाट पनि कलेजलाई प्रतिष्ठान वा मेडिकल विश्वविद्यालयको रूपमा सञ्चालन गर्नुपर्ने माग उठिरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
अर्बौंको लगानीमा निर्माण सम्पन्न हुन लागेको गेटा मेडिकल कलेज कुन प्रारूपमा सञ्चालन होला भन्ने जिज्ञासा आम सुदूरपश्चिमवासीको छ। पहिलो चरणमा काम सुरु भएको 3 प्याकेजको भौतिक निर्माण लगभग अन्तिम चरणमा पुगेका बेला सञ्चालनको प्रारूपको जिज्ञासा बढेको हो। यसै अवधिमा सुदूरपश्चिमको नागरिक समाज, विद्यार्थी संगठन, शिक्षा र स्वास्थ्य क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूले पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने माग गरिरहेका छन्। तर सुदूरपश्चिमबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरू भने यस विषयमा मौन बसेको आरोप लागेको छ। नेकपा एमालेका नेता लेखराज भट्ट।
प्रधानमन्त्रीसँग भेट्नुपर्छ कि त्यो मेडिकल कलेजबारे उहाँसँग गर्ने हामीले प्रतिष्ठान या मेडिकल विश्वविद्यालयकै रूपमा लैजानुपर्छ भने हो होइन। त्यसको लागि तयारी पनि गरेका थियौँ। अब अहिले राजनीतिक परिस्थिति चेन्ज भएको छ, अलि छलफल गरिसकेपछि त्यसपछि नै हुन्छ के कुन मोडलमा लैजाने भन्ने।
प्रस्तावित मेडिकल कलेजलाई विश्वविद्यालयको रूपमा सञ्चालन गर्नुपर्ने माग उठ्न थालेको छ। दीर्घकालीन फाइदाका लागि सुदूरपश्चिमबाटै मेडिकल विश्वविद्यालयको सुरुवात हुनुपर्ने धारणा धेरैको छ। मेडिकल विश्वविद्यालयको रूपमा सञ्चालन गर्न सके यस क्षेत्रको शिक्षा र स्वास्थ्य क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। आम नागरिकले यस विषयमा चासो दिएका बेला सुदूरपश्चिमबाट निर्वाचित जनप्रतिनिधिहरू तथा राष्ट्रिय राजनीतिमा सक्रिय नेताहरूको बोली बन्द भएको गुनासो धेरैको छ। तर नेताहरूले भने मेडिकल विश्वविद्यालयको रूपमा सञ्चालन गर्नका लागि आफूहरू सरकारलाई दबाब दिइरहेको दावी गरिरहेका छन्। कैलालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नारद मुनि राणा।
र अहिले हाम्रो माग भनेको नेपालमा शिक्षा विश्वविद्यालय नभएको हुनाले सुदूरपश्चिमको गेटाबाट किन नसुरु गर्ने भनेर हामी नेपाल सरकारलाई यो विषयमा पहिला पनि माग राखेका थियौँ। अब फेरि नयाँ बनेको सरकारलाई पनि चिकित्सा विश्वविद्यालयको रूपमा गेटा मेडिकल कलेजलाई अगाडि बढाउनुपर्छ भनेर यो विषयमा मोटामोटी हामी एकमत छौँ।
मेडिकल कलेज मात्रै भए अन्य विश्वविद्यालयको मातहत भएर काम गर्नुपर्ने बाध्यता हुन्छ, तर स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा मेडिकल विश्वविद्यालयको मोडालिटीमा सञ्चालन भए स्वास्थ्यका शैक्षिक कार्यक्रम र अन्य अस्पताल सञ्चालनको विषयमा सुदूरपश्चिमलाई सहज हुने देखिएको छ। प्रदेशको समग्र विकासका लागि पनि गेटालाई स्वायत्त बनाउनु पर्नेमा नेताहरूले भूमिका खेल्नुपर्ने भनाई सुदूरपश्चिमवासीको छ। यता नेपाली कंग्रेसका नेता रमेश लेखकको धारणा यस्तो छ।
अब गेटा मेडिकललाई त अगाडि बढाउने नि, अब झन् द्रुत गतिमा अगाडि बढाएर गर्ने। अब त्यसको डिटेलमा म गइनँ, त्यसलाई चाहिँ त द्रुत गतिमा अगाडि बढाएर चाहिँ त त्यहाँ सुदूर पश्चिमाञ्चलमा राम्रो गरी सञ्चालन गर्ने गरी अगाडि बढाउनुपर्छ सरकारले भन्ने नै हो।
संघीय सरकारले सञ्चालनको प्रारूप टुङ्गो लगाउन ढिलाइ गरिरहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
धनगढीको एउटै वडामा रहेका सार्वजनिक तालमा सयौं भौतिक संरचना निर्माण गरिएको फेला परेको छ। सार्वजनिक तालको खरिद बिक्री हुन थालेपछि सयौं भौतिक संरचना निर्माण भएका हुन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेका 9 तालमध्ये 4 ताल अतिक्रमणमा परेका छन्। वडा नम्बर 7 मा रहेका जखोर ताल, मुर्कटा ताल, मुर्कट्टी ताल, सुलसिला ताल तथा मनिया गटैया ताल आंशिक रूपमा संरक्षण भए पनि आटा गटैया ताल, मनिया ताल, सडुवा ताल र सबैभन्दा ठूलो लम्बा ताल अतिक्रमण गरेर बस्ती नै बसेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को भानु चोकमा 2050 सालसम्म 35,660 वर्गमिटरमा फैलिएको लम्बा ताल सङ्लो देखेको स्मरण स्थानीय सहदेव चौधरीको छ। तर अहिले भने लम्बा ताल भएको ठाउँमा सानो पोखरी मात्रै बाँकी रहेको देख्न सकिन्छ। लम्बा तालमा दर्जन बढी घर बनेका छन्। घर निर्माण गरेका स्थानीयले भूमि आयोगमा जग्गाको लालपूर्जा प्राप्तिका लागि फाराम भरेका थिए। लम्बा तालसहित अन्य अतिक्रमित तालबारे सम्झँदै स्थानीय सहदेव चौधरी भन्छन्,
हामीले आएको सालमा त अब तालै ठुलै ताल थियो, माछा पनि थियो, माछा मारेर खान्छन् मान्छे। अहिले त अब सबै घर बनिसकेको छ, त अब सानो सानो ताल भएछ। पहिलाको भन्दा त ठुलै ठुलै थियो, अब त घरै बनिसकेको छ, यसमा ठुलै ताल थियो।
पर्यटन विकासतर्फ पर्यटकीय क्षेत्रको विकास गर्ने भनेर धनगढी उपमहानगरपालिकाले विभिन्न ओडाका 21 ताल छनौट गरेको छ। तर ओडा नम्बर 7 का 9 ताल मध्ये जखोर ताल मात्रै छनौटमा परेको छ। विभिन्न ओडामा दर्जनौ ताल अतिक्रमित भएको थाहा हुँदाहुँदै पनि खाली गराउने योजनाबारे भने उपमहानगर मौन देखिएको छ। आफ्नो ओडामा रहेका 9वटै ताल संरक्षण गर्ने योजना रहेको भए पनि 4वटा अतिक्रमित तालमा बसेकाहरूले पनि भूमि आयोगको फाराम भरेको स्वयं ओडा अध्यक्ष सीताराम राणा बताउँछन्।
फारम भरेका छन् तिनीहरू अब चाहिँ अब ऐलानी प्रति जग्गा चाहिँ भनेर भरेका छन्। जस्तै कोही तालै नै चाहिँ भरेको छ भने त्यसलाई हामी चाहिँ त्यसलाई नदिने गर्छौँ।
लम्बा तालसहित देवहरियामा रहेको आटा गढिया तालमा पनि अतिक्रमण गरेर घर निर्माण तथा तालको जग्गा किनबेच हुने गरेको स्थानीयको भनाइ छ। आटागढिया ताल नजिकै रहेको सडुवा तालमा पनि विभिन्न व्यक्तिले घर निर्माण गरेका छन्। यसैगरी लम्बा तालको ठिक उत्तरतर्फ करिब 900 मिटरको दूरीमा रहेको सिङ्गोमनिया ताल पुरेर दर्जन घर निर्माण गरिएका छन् भने गत फागुन महिनासम्म ताल नै रहेको भागमा समेत माटो भरेर मकैबारी बनाइएको देख्न सकिन्छ। त्यो तालको सार्वजनिक जग्गाको समेत किनबेच जारी रहेको स्थानीयले बताएका छन्। फेरि एकपटक वडा अध्यक्ष राणा।
वडाले मात्र नभइकन पहल कदमी हाम्रो पनि हुन्छ, नगरपालिकाले पनि अब अन्य अब निकायबाट पनि अब जो बसेका छन् त्यसलाई सत्य तथ्य छानबिन गरी जसको चाहिँ आफ्नो नम्बर जग्गा छ भने नम्बर जग्गामा चाहिँ अब उनलाई व्यवस्थित गर्नुपर्ने, जसको जग्गा जमिन छैन उनलाई कुन ठाउँमा व्यवस्थित गर्नुपर्ने, ताललाई अब उनको चाहिँ नम्बर जमिन छ भने आफ्नो नम्बर जमिनमा जानु पर्यो, किन उनले तालमा बसिराख्नु पर्यो, अनि जसको जमिनै छैन उनलाई कहाँनिर दिने त, त्यस्तो किसिमको चाहिँ एउटा ठोस कार्यक्रम ल्याएर मात्र चाहिँ यो पहल कदमी।
वडा नम्बर 7 मा जखोर तालमा मात्रै सरकारी लगानीमा संरक्षण गर्ने योजना रहेको छ, तर उक्त योजना पनि अहिले अलपत्र जस्तै देखिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
चरम अभाव भोगिरहेको दार्चुलाको मालगाउँमा हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्न माग भएको छ। स्थानीयले हेलिकप्टर मार्फत भए पनि खाद्यान्न ढुवानी गरिदिन सरकारसँग आग्रह गरेका हुन्। तुइन बन्द भएसँगै भारतबाट भएर आउजाउ गर्ने विकल्प पनि नभएपछि मालगाउँमा अहिले खाद्यान्नको चरम अभाव छ। उपलब्ध दैनिक उपभोग्य सामग्रीको पनि मूल्य आकाशिएको छ। सो गाउँबाट जिल्ला सदरमुकाम जान समेत सुरक्षित बाटो नहुँदा थप समस्या भइरहेको छ। सुनौ एक रिपोर्ट। दार्चुलामा महाकाली नदीको तुइन बन्द गरिएपछि ब्यास गाउँपालिकामा खाद्यान्नको चरम अभाव भएको छ। जिल्लाको ब्यास गाउँपालिका 2 राप्ला स्थित मालगाउँ जोड्ने तुइन बन्द गरिएपछि कतिपयले लुकी छिपी रातिको समयमा तुइन प्रयोग गरिरहेका छन् भने अन्यले जिल्ला सदरमुकाम खलङ्गा जान असुरक्षित बाटोमा जोखिम मोलिरहेका छन्। सो ठाउँमा नेपाली बजार समेत छैन। भएका केही पसलहरूमा दाल चामल नरहेको बताइएको छ भने उपलब्ध सामान पनि चर्को मूल्यमा खरिद गर्न मालगाउँवासी बाध्य भएका छन्। 1 लिटर तेलको मात्रै 370 रुपैयाँमा बिक्री भइरहेको छ। स्थानीय हरक सिंह कार्की।
नेपालको बाटो भएर आउनु पर्दा 5 घण्टा लागेर सुनसेराबाट लग्नुपर्छ। सुनसेरामा पनि चामल छैन अहिले, चामल नुन तेल सबैको निकै चरम समस्या छ। तेल पनि स्थानीय पसलहरूमा पहिला राखिन्थ्यो इन्डियाबाट ल्याएको, त्यो तेलको मूल्य पनि 370 लगाए त्यति महँगो भएको छ।
दैनिक उपभोग्यका सामग्री भारतबाटै ल्याउन सजिलो हुने गरेको उनीहरूको भनाइ छ। भारतबाट सामग्री ल्याउँदा 2-3 घण्टा मात्रै लाग्ने गरेको उनीहरूको भनाइ छ। तर खलङ्गाबाट सामान ल्याउँदा 2 दिन लाग्ने गरेको छ। नागरिकता तथा अन्य कागजात बनाउन पनि ब्यासवासीले भारतकै बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। तर भारतको बाटो बन्द हुँदा सदरमुकाम आउन समेत समस्या भइरहेको स्थानीयले बताएका छन्। अर्का स्थानीय कल्याण सिंह धामी।
कसैको लागि घरमा खानालाई चामल छैन, साग टार्नलाई मिठो छैन, त्यति समस्या त समस्या। कसै बिना नुनको साग दाल खाइरहेको छ। यता पसलै छैन, पसल हल्का हल्का पसल थियो, त्यो पनि इन्डियाबाट ल्याएर सामान हाल्ने त्यो गर्थ्यो। अब पसल पनि बन्द भयो, चामल पनि छैन के अब के गर्ने? नेपाल सरकारसँग पहल गरेको भनेको अहिलेसम्म केही हेरेको छैन, केही छैन।
ब्यास गाउँपालिकाको वडा नम्बर 2 राप्लामा 300 बढी परिवारको बसोबास छ। मालगाउँमा मात्रै 70 बढी परिवार बसोबास गर्छन्। ब्यासको राप्ला, दुमिलिङ लगायतका क्षेत्र भौगोलिक हिसाबले एकदमै विकट क्षेत्र हुन्। उक्त क्षेत्रमा नेपालबाट खाद्यान्न ढुवानी गर्न बाटो नहुँदा समस्या भएको हो। तत्कालका लागि हेलिकप्टरबाट भए पनि खाद्यान्न आपूर्ति गरिदिन स्थानीयले माग गरेका छन्। फेरि एकपटक हरक सिंह कार्की।
भौगोलिक हिसाबले विकट छ। नेपालबाट भएर खाद्यान्नहरू पुगाउन पनि धेरै अप्ठ्यारो भएको हुनाले तत्कालै सरकारले भर्सक हेलिकप्टरबाटै भए पनि चामलको ढुवानी गरिदिन सहयोग गर्नुपर्छ।
गत 15 गते मालगाउँका जयसिंह धामी तुइन तर्ने क्रममा बेपत्ता भएका थिए। सो घटनापछि भारतीय सुरक्षा बल एसएसबीले मालगाउँ जोड्ने तुइन बन्द गरेको हो। ब्यास गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष धीरन सिंह बुढाथोकी।
अस्तिको घटनाले गर्दाखेरि नेपाल भारत आवत जावत नहुनाले चाहिँ अब त्यहाँ अलिक खाद्यान्न समस्या भएको छ। तुरुन्तै अब यो सुनसेरा गाउँपालिका आउने वा दार्चुला आउने यो बाटो बनाउँदैछन् तत्काललाई। मान्यजीहरू लेभलमा हामीले कुरा गरेका छौँ यहाँबाट, त्यहाँ चाहिँ रासन खाद्यान्न छैन भनेर।
सदरमुकामबाट मालगाउँ 55 किलोमिटर टाढा रहेको छ। वर्षाका कारण खलङ्गाबाट सुनसेरा जोड्ने सडक अवरुद्ध हुँदा खाद्यान्न ढुवानी ठप्प छ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको परिवारलाई क्षतिपूर्ति दिन भारत सरकारसँग माग गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय स्वतन्त्रता दिवसका दिन दूतावासलाई ज्ञापन पत्र पठाउँदै धामीको परिवारलाई कम्तीमा 1 करोड भारु क्षतिपूर्ति दिन माग गरेको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको डोरी फुकालेपछि धामी महाकाली नदीमा खसेको स्थानीयको भनाइ छ। भारतले भने अहिलेसम्म घटनामा आफ्नो संलग्नता स्वीकार गरेको छैन। मोर्चाले सीमावर्ती नेपाली नागरिकहरूले स्वतन्त्रता र निर्भयतापूर्वक हिँड्न डुल्न नपाउनु सरासर मानव अधिकारको हनन भएको पनि जनाएको छ। मोर्चाले धामीको हत्या एसएसबीले गरेको भन्दै सो अपराधका निम्ति सार्वजनिक रूपमा माफी माग्ने र उनको परिवारलाई पारदर्शी रूपमा नेपाल सरकार मार्फत क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको हो। कैलालीको कान्द्रा नदीमा आएको बाढीले हुलाकी सडक बगाएको छ। जिल्लाको भजनी नगरपालिका 5 लालबोजी स्थित हुलाकी सडक बगाएको हो। हुलाकी सडक योजना कार्यालय धनगढीले लालबोजीमा 100 मिटर सडक बाढीले बगाएको जनाएको छ। हुलाकी सडक अन्तर्गत धनगढी टिकापुर खण्डमा पर्ने उक्त सडक बगाएको हुलाकी सडक योजना कार्यालयका इन्जिनियर पदमबहादुर मडैले बताएका छन्। बाढीले सडक बगाएपछि स्थानीयवासीलाई आवतजावत गर्न समस्या भएको छ। हुलाकी सडक योजना कार्यालयले धनगढीको मोहना पुलदेखि टिकापुरसम्मको मुख्य हुलाकी सडकको 68 किलोमिटर मध्ये लालबोजी स्थित कान्द्रा नदी क्षेत्रको 500 मिटर र बसन्ता करिडोरको 2 किलोमिटर सडक मात्रै 2 किलोमिटर सडक कालोपत्रे गरेको छैन।
डोटीमा कोरोना संक्रमण दर झण्डै शून्यमा पुगेसँगै प्रसिद्ध तथा प्रमुख पर्यटकीय स्थल खप्तड राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। कोरोनाको जोखिम कम भएकाले आन्तरिक तथा बाह्य गरी करिब 3000 पर्यटक भित्रिएको निकुञ्ज कार्यालयले जनाएको छ। पर्यटन व्यवसायी दीपक बहादुर खड्काले खप्तडसहित अन्य पर्यटकीय क्षेत्रमा घुम्न आउनेहरूको संख्या पनि अधिक रहेको बताएका छन्। खप्तड प्रवेशद्वार झिग्राना तथा बक्लेगमा पर्यटकका लागि घरबास, होमस्टे तथा विश्राम स्थल निर्माण भएका कारण पनि पर्यटक आउने क्रम बढ्दै गएको पूर्वी चौकी गाउँपालिकाका बासिन्दा हरिभान साउदले बताएका छन्। पर्यटकलाई स्वागत गर्न र बास बस्न पनि घर निर्माण भएकाले पर्यटक आउने क्रम बढेको उनको भनाइ छ। निकुञ्ज पर्यटकको प्रमुख आकर्षणको केन्द्रबिन्दु बनेको होटल व्यवसायी संघका जिल्लाध्यक्ष राजेन्द्र साईले बताएका छन्। धरतीको भूस्वर्गका नामले चिनिने निकुञ्जमा बाजुरा, अछाम, बझाङ र डोटीका पर्यटक आउने गरेको खप्तड पर्यटन विकास समितिका अध्यक्ष हर्कबहादुर सिंहले बताएका छन्। निकुञ्ज क्षेत्रभित्र धार्मिक तथा ऐतिहासिक स्थलका साथै विभिन्न जंगली जनावर समेत देख्न सकिन्छ। त्रिवेणी धाम, नानढुङ्गा, खप्तड स्वामीको आश्रम, 22 पाटन लगायत क्षेत्र पर्यटकको रोजाइमा रहेका छन्। निकुञ्जको संरक्षणका लागि 4 ठाउँमा इलाका कार्यालय राखिएको छ। खप्तड क्षेत्रमा जेठ महिनामा गंगा दशहरा मेला तथा जनै पूर्णिमाका दिन भव्य जात्रा लाग्ने गर्दछ। भारतसँग सीमा जोडिएको बैतडी जिल्लाका विद्यालय खुल्न थालेका छन्। कोरोनाका सक्रिय संक्रमित शून्य रहेका स्थानीय तहहरूले विद्यालय सञ्चालन गरिरहेका हुन्। जिल्लाको मेलौली नगरपालिकामा गत साउन 10 गतेदेखि विद्यालय खुलेका हुन् भने शिवनाथ गाउँपालिकाले भदौ 2 गते बुधबारदेखि विद्यालय पुनः सञ्चालन गर्ने जनाएको छ। दुवै स्थानीय तहमा हाल कोरोनाका सक्रिय संक्रमित नरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना महामारीका कारण लामो समयदेखि विद्यालय बन्द हुँदा बालबालिकामा नकारात्मक प्रभाव परेकाले विद्यालय पुनः सञ्चालन गर्ने निर्णय भएको गाउँपालिकाका उपाध्यक्ष कुष्मा चन्दले बताएकी छन्। कोभिडको संक्रमण कम हुँदै गएकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालनमा ल्याउने निर्णय भएको हो। शिवनाथ गाउँपालिकामा 35वटा सामुदायिक विद्यालय छन्। यसअघि जिल्लाको मेलौली नगरपालिकाले पनि साउन 10 गतेदेखि विद्यालय सञ्चालनमा ल्याइसकेको छ। मेलौलीमा कोरोना जोखिम भएका क्षेत्रमा सामुदायिक कक्षा र टोल कक्षा सञ्चालन भइरहेका र जोखिम नभएका ठाउँमा भौतिक उपस्थितिमै कक्षा सञ्चालन भइरहेको जनाइएको छ। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि अहिले देशैभरि नै खोप अभियान जारी छ। विभिन्न देशले अनुदानमा दिएका खोप र नेपाल सरकारले खरिद गरेको खोप लगाउने अभियान कैलाली जिल्लामा पनि जारी छ। तर अहिलेसम्म सरकारले 50 वर्षमाथिका नागरिकलाई लक्षित गरेर खोप लगाएको छ। कैलालीमा जारी कोरोना विरुद्धको खोप अभियानबारे सहकर्मी नारायण अवस्थीले स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीसँग कुराकानी गरेका छन्।
कोभिड विरुद्धको खोप चाहिँ 18 वर्ष माथिकालाई लगाउने नेपाल सरकारको नीति अनुरूप कैलाली जिल्लामा 2077 माघ 14 गतेदेखि स्वास्थ्यकर्मी लगायत ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने अभियान यो निरन्तर जारी छ। अहिलेसम्म पहिलो डोज लगाउने कैलाली जिल्लामा 1,93,000 जनाले पहिलो खोप प्राप्त गर्नु भएको छ। पूर्ण खोप प्राप्त गर्नेमा 1,05,000 जनाले यो खोप लगाउनु भएको छ र यो दोस्रो डोज पहिला 55 वर्ष माथिका इन्डियन खोप लगाएका 54,000 जना व्यक्तिहरूलाई अझ यो दोस्रो डोज इन्डियन खोप लगाउने काम कार्य चाहिँ भोलिसम्म जारी छ र छुटपुटको लागि फेरि व्यवस्थापन चाहिँ गर्छौँ हामी।
पहिलो खोप लगाउनको लागि अहिले खोपहरू प्राप्त छ स्वास्थ्य कार्यालयमा कि आउने क्रममा छ, के छ अवस्था?
अहिले चाहिँ हामीसँग यो नेपालभरिमै स्वास्थ्य कार्यालय कैलाली मात्रै नभएर नेपालभरिमै खोप राख्ने कोल्ड चेन व्यवस्थापनदेखि लिएर भण्डारणको चाहिँ क्यापेसिटी क्षमता र ठाउँ चाहिँ कम छ र अरू चाहिँ विदेशबाट आउने खोप जारी छ। हामी माथिबाट हामीलाई खोप आउँछ स्वास्थ्य सेवा विभागबाट र आपूर्तिबाट हामीले खोप आएको 2 दिनभित्र हामीले फेरि 13वटा पालिकाका स्वास्थ्य संस्थाहरूमा खोप चाहिँ पुर्याउँछौँ। त्यो खोप आउने क्रम जारी छ। अहिले खोपको त्यस्तो अभाव छैन। टोटल हाम्रो 18 वर्षभन्दा माथि पपुलेसन 25%ले पहिलो डोज पाउनु भएको छ भने दोस्रो डोज चाहिँ 14%ले यो खोप पाउनु भएको छ।
बाँकी रहेको जुन जनसङ्ख्या छ त्यसले कहिलेसम्म पूर्ण खोप प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ यही हिसाबले अगाडि बढ्यो भने?
यसमा चाहिँ हाम्रो माथिबाट खोप प्राप्त भयो भने त्यो भेरोसिलमै आयो भने एक महिनाको इन्टरभल चाहिँ 21 देखि 28 दिनको चाहिँ अन्तराल हुनैपर्छ र त्यही अनुसार आयो भने पुससम्म हामी सबै कैलालीवासी 18 वर्षभन्दा माथिकोलाई चाहिँ खोप लगाउन सक्छौँ।
र त्यसपछि उमेर समूह त्यस्तो के तोकिन्छ कि अब 18 वर्ष माथिको?
माथिबाटै तोक्छ होला सर। अहिले एकैचोटि म्यानेज गर्न पनि गाह्रो हुन्छ। त्यो लक्ष्य समूह जस्तै अहिले हामी 50 वर्षसम्म आइसकेका छौँ। अब 50देखि 45सम्म आउँछ जस्तो लाग्छ अथवा 45 अथवा 40 अब खोप कति आउँछ त्यही अनुसार चाहिँ हामी अझ फेरि माथिबाट हामीलाई निर्देशन हुन्छ, त्यही अनुसार हामी व्यवस्थापन गर्छौँ।
हुने थिए स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै।
बैतडीको पाटन नगरपालिकामा साउन महिनाभित्रै दोस्रो पटक तालाबन्दी गरिएको छ। जनप्रतिनिधि र कर्मचारीका काम कारबाहीप्रति नागरिक रुष्ट बन्दै गएपछि आइतबार फेरि अनिश्चितकालीन तालाबन्दी गरिएको हो। नगरभित्रका विभिन्न विद्यालयमा आबद्ध बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरूले आफूहरूको तलब नगरपालिकाले वृद्धि नगरेको भन्दै नगर कार्यपालिकाको मूल गेटमै तालाबन्दी गरेका हुन्। नेपाल सरकारले बजेट भाषण मार्फत बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको तलब 15,000 पुर्याउने घोषणा गरेको भए पनि सो विषयमा पाटन नगरपालिकाले भने कन्जुसाई गरेको उनीहरूको आरोप छ। वित्तीय सामान्यीकरणको बजेटबाट तलब भत्तामा खर्च गर्न नमिल्ने बताउँदै आएको नगरपालिकाले आन्तरिक राजस्वबाट 7,000 दिन सक्ने अवस्था नरहेपछि सरकारको उक्त निर्णय कार्यान्वयन नगरिएको जनाएको छ। सवारी दुर्घटनामा परी बैतडी जिल्लामा एक वर्षको अवधिमा 34 जनाले ज्यान गुमाएका छन्। जिल्लाका मुख्य सडक र ग्रामीण सडकमा गरी गत आर्थिक वर्षमा सवारी दुर्घटनामा परी 34 जनाले ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक बोधराज ओझाका अनुसार गत आर्थिक वर्षमा कार्तिकमा 3, पुसमा 5, माघमा 1, वैशाख र असारमा 2-2 सवारी दुर्घटना भएका छन्। ती सवारी दुर्घटनामा परेर 78 व्यक्ति घाइते भएका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिकामा स्याउ पाक्न थालेको छ। गाउँपालिकाका विभिन्न क्षेत्रमा लगाइएको स्याउ पाक्न थालेको किसानहरूले जानकारी दिएका छन्। गत वर्ष लगाइएको इटाली गाला र फुजी जातको स्याउ फल्न थालेको हो। अपी हिमालको स्याउ आगामी भदौको दोस्रो हप्ताबाट टिप्न सुरु गरिने बताइएको छ। र सुदूरपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका पूर्व अध्यक्ष किशोर हमालको निधन भएको छ। पेट सम्बन्धी समस्यापछि काठमाडौँ स्थित अल्का अस्पतालमा उपचाररत 55 वर्षीय हमालको उपचारकै क्रममा मृत्यु भएको हो। उनमा केही दिनअघि कोरोना संक्रमण पनि पुष्टि भएको थियो। धनगढीको मिलनचोक निवासी हमाल नेपाल कराते महासंघका पूर्व प्रशिक्षक पनि हुन्। नेपाल खेलकुद महासंघ सुदूरपश्चिमका अध्यक्ष तथा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ कैलालीका अध्यक्ष प्रकाश कुमार चन्दले हमालको निधनसँगै सुदूरपश्चिमले कराते खेलका जन्मदाता गुमाएको बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। गेटा मेडिकल कलेज सञ्चालनबारे सुदूरपश्चिमका नेताहरू मौन। प्रतिष्ठान वा मेडिकल विश्वविद्यालयको रूपमा सञ्चालन गर्न केन्द्रमा लबिङ गर्ने आश्वासन। धनगढी उपमहानगरमा सार्वजनिक ताल अतिक्रमण गर्दै बस्ती विस्तार। भूमि आयोग गठन भई लालपूर्जाका लागि आवेदन दिने तयारी। संरक्षणमा स्थानीय सरकार उदासीन। चरम अभाव भोगिरहेको दार्चुलाको मालगाउँमा हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्न सरकारलाई आग्रह। भारतको बाटो बन्द भएपछि सदरमुकाम पुग्न जोखिमको यात्रा। र कैलालीको कान्टा नदीमा आएको बाढीले 100 मिटर हुलाकी सडक बगायो। बैतडीमा कोरोना संक्रमित नभएका स्थानीय तहमा विद्यालय सञ्चालन। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।